फर्स्ट अफ अल त मनदेखि नै सम्झना, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै म पनि यता एकदमै एकदमै ठिक छ।
त्यो बोले बोले गरेर आँ गरेको निस्किएला कि हजुरको फोटो।
जहाँ छु जे गर्दैछु हजुरहरूकै कारणले छु, नभएर मेरो घर फ्यामिली। आज शनिबार विशेष दिन, सबैजनाको शनिबारको दिन विशेष दिनै हुन्छ।
मजामा युट्युबर मान्छे हो।
अनि म चाहिँ भर्खरै उठेको गाइज, समय पनि धेरै भएको छैन होला, जम्मा 8:30 भएको रहेछ। अनि आज चाहिँ के कस्तो भन्दा तपाईँहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला नि त, अथवा थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला आज हामी चाहिँ के गर्दैछौँ, के गर्नेवाला छौँ भनेर। अब चाहिँ म धेरै बेर बोल्दिनँ, अनि आमातर्फै जाऊँ है त गाइज। ल आमा, अब गाउँमा अब अलि बुढी भनेको तपाईँ नै हुनुहुन्छ। अब आज राम भाइले दुलै ल्याउनु भनेको, बेलुका यसो टिका टालो गर्न यताउति
होला।
हो, कस्तो नपत्ता
भस्मा।
बेलुका लिएर आउने आमा।
हो के अब बेलुका ल्याउने हो।
के बाबु?
त्यो केटी
अनि अब के कसो गर्दा ठिक होला, अब के भन्छ अरे दाइ पनि अब
केटी ल्याउने अहिले कोठी सोठीमा ल्याएर राखे हुन्छ। अहिले त्यो केटो उम्के छैन, पछि गरे पनि हुन्छ। त्यसो भएले हो कि होइन?
कसको लागि बाबु?
रामुको लागि हो के आज ल्याउने भनेको के कस्तो हुन्छ अब,
आज शनिबार केही पनि हुन्न, भित्र नपसाले।
के हुन्न ल त्यही सोध्छु भनेर आमा। ल ए अहिले बेलुका थाहा पाउनुहुन्छ ल गाइज।
हो कि होइन तिमीहरू?
हो कि बेलुका हो, बेलुका थाहा भयो।
आमाको
हजुरको लागि।
ल,
उही सिरकोटबाट हो कि अन्त
अनि आमाको सल्लाह पनि एकदमै राम्रो हो गाइज होइन। आमालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यति राम्रो सल्लाह दिनुभएकोमा। अब रामुकै आमातिर जाने हो कि कसो हो गाइज?
गयो हुन्छ।
ल गइदिउँ न ल एकचोटि।
जन्मदिने जन्माएको आमा त त्यो हो नि, यस्तो सोच।
ल ल आजको बेहुलालाई देखाइदिउँ न त। ल आजको बेहुला,
नदेखाउने गिदी नगर्ने, गिदी नगर्ने क्यामेरा।
आजको बेहुला यो चाहिँ गाइज होइन, जस्ट रमाइलोको लागि हो होइन, के कस्तो हुन्छ। अब फेरि आमाकै रियाक्सनतिर हेर्न जाने त। के अरे भर्खर फोन हान्यौँ, अनि साली पनि रेडी हुन्थिन् रे। अनि अहिले ठ्याक्क म 5 बजीतिर निक्लिन्छु, 5 बजी निक्लिन्छु। अनि तपाईँहरू नि आउनु, त्यो भुम्रेको चोक छ नि हो त्यहाँ आउनु दिन भनिन्। साँच्चीकै जाने त होला। अब भाइले नि अब घर अब बुहारीको खाँचो परिरह, अब के भन्छ अरे आमालाई पनि साह्रै दुःख भयो यताउति गर्न, भाउजू एक्लैले भ्याउनु भएन सबै कुराहरू। अब अहिले त गर्न मन थिएन, अब के गर्ने, अब समय र परिस्थितिले गर्दा सबै कुरालाई यताउति हेर्दा अब आमालाई नि अब घरमा अलि जे भए पनि राम्रै बुहारी खोजिदिउँ, राम्रै राम्रै बुहारी चिनजानेकै लिएर आउँदा राम्रो होला जस्तो लागेर अब आफ्नै सालीलाई गरेको र के भन्नुहुन्छ अब भाइलाई तपाईँले
के भन्ने बाबु,
भन्नु न।
अब गर्न गरेकोलाई गर्ने।
अब ल्याउनुलाई ल्याउने होइन, अब भन्यो भने के सँगै अब उनको बोली सुन्दा पनि के अरे सालीको नाम
नाम नभन अहिले, बिहापछि थाहा भयो।
लक्ष्मी। अनि सँगै दुःख सुख काटौँला यताउति भन्नु भनेदेखि के र सँगै जीवन काटौँला भनेदेखि के अब हेरौँ, अब जे भए पनि राम्रै होस् भन्न त भनिन्छ होइन आमा। अब बाहरूलाई बा दाईहरू पनि घरमा हुनुहुन्न, अब अहिले आत्तिनु पर्ने कुरा भएन क्या, अब बेलुका हो ल्याउने त। अनि त्यही हो ल आमा, त्यही भन्छु भनेर आएको।
उहाँ किनेमा त्यहाँ त ल्याएर भित्राउनु हुन्छ हुन्न?
होइन, यस्तो एउटा कोठा ल्याएर राखेर अनि दाइ उम्केसी भित्र आउँदा के कस्तो होला?
अर्को हुन्न अन्दा अन्दा ल्याएर आज त सिँदुर हाल्नै छ।
आज हालेकै छैन।
कहाँ हाले हो बुढे त्यतिको
ए
कुन चाहिँ खोला पठा त ल,
ठिक छ, अब ल्याम के अरे, अब निक्लिएपछि सबै कुराहरू गरौँला नि अब एकैचोटि। के गर्ने त आमा?
त्यही त होला।
तपाईँलाई केही त्यस्तो उस्तो छैन नि? तपाईँलाई केही त्यस्तो उस्तो छैन नि? अब चिने जानेको ल्याउन खोज्यो यताउति भनेर तपाईँलाई केही नराम्रो इफेक्टहरू त परेको छैन नि मनमा?
परेको छैन, किन पर्ने हो, गाह्रोले अनि बिहा गर्नै पर्यो क्या,
त्यही त नि आमा, अब जिन्दगीमा अब बिहे भन्ने कुराहरू बारम्बार हुँदैन होइन, एकै फेरा हो।
एकै फेर हो क्या।
अब जे हुन्छ अब राम्रैको लागि हुन्छ भनेर पनि सोचेको छन् होला उनले।
सोचेर बुझेर ल्याउनु पर्यो।
अब मामा घरतिरबाट अब जे भयो भने अब राम्रै राम्रै भन्नुहुन्छ होला, मामा माइजूहरू पनि त्यस्तो अबुझतिर हुनुहुन्न। अब राम्रै
अब दिदीको बिहा हुनै छ क्या बहिनी,
बहिनीलाई ल्याउँदा अब अलिकति अब नसोधिकन गयो, यत्रो पालेर यत्रो हुर्काएर भन्न त भन्नु होला, तर पनि ठिक छ। अब छोरीको जात हो आमा होइन। अब एक अब हाम्रो पनि अब हाम्रो
त्यही हो, दिदीको बिहा नहुँदै बहिनी हुने भन्नुहुन्छ। अब बहिनी दिदीलाई खोटी देखाउँछन् क्या,
हो त्यो त हो आमा, तर पनि ठिक छ। अब सोच्ने मान्छेले कस्तो टाइपले सोच्छ भन्ने हो। अब जे हुन्छ अब राम्रै हुन्छ आमा,
अब ल्याउँछु भनेर ल्याउने
ल्याउँछ भनेपछि ल्याउन दिने होइन आमा। अब छोरोले नि अब मैले पाल्न सक्छु भनेरै त अब सबै कुराहरू अब दायाँ बायाँ हेरेर त अब यो कदमहरू चालेका नि त होला नि।
सक्छु भनेर अब चाल्नु पर्यो नि त, त्यत्तिकै
अब अर्काको छोरी ल्याएर होइन आमा, अब अर्का छोरी
अर्का चाहिँ ल्याएर अरल बरल गरेर हिँड्दा भयो नि क्या।
भएन त अब।
हल्ला हल्ला दुगुर्न
अब जिम्मेवारी उत्तिकै थपिन्छ होइन आमा। अर्का छोरी ल्याएपछि अब मामा घरतिर अब के अरे के भन्छ, अब आफ्नो लागि भन्दा पनि उनीहरूको लागि सोच्न पऱ्यो
हो त क्या।
बोतलमा पानी उहाँ छोड है, ऊ गोठामा पानी आयो, बोतलमा राखेर पानी ल्याएर
होइन। अब भोलिको दिनमा प्याच्च अब मेरो छोरी लगाएर भान्जाले यस्तो गरे उस्तो गरे भन्ने दिनहरू सुन्न नपरोस् होइन आमा।
मेरो छोरी लगाएर दुःख कटा भान्जाले भन्न पार्नु भएन, त्यही
हजुर त्यही हो।
होस् गर। अब त मामा माइजूलाई हेर्न पर्यो, सानो सानो छ, दुःख छ गाह्रो छ,
होइन अब सालोले नै अब बिस्तारै बिस्तारै अब होला नि सबै कुराहरू।
त्यो त बिस्तारै भइहाल्छ।
त्यो त अब आफैले अब सोच्ने कुरा हामीले भन्ने भन्दा नि होइन आमा।
ओ प्रिन्सु, ओइ ओ प्रिन्स।
त्यो त आफै सोच्न पर्यो।
अब जुग जाने हो होइन आमा।
जुग जाने आज बिहा गरेर भोलि छुट्टा नाम हुन भएन,
भएन भएन,
आज ल्याउने भोलि छुट्टा नाम हुन त हुँदै भएन, जुग जान भनेर बिहा गर्ने।
हुँदै भएन नि त। अझ आफ्नै रिलेटिभ होइन आमा, आफन्ती ल्याएपछि अलिकति अब धेरै कुराहरू सोच्नुपर्छ। आफ्नो भन्दा पनि उहाँहरूको लागि एकदम सोचेर अगाडि बढ्नुपर्छ।
केटकेटी खेले जस्तो होइन बिहा भन्ने कुरो।
होइन अब त अब सोच्यो होला नि, अब उनी पनि अब यस्तो अब त छैनन् जस्तो लाग्छ कि मलाई यसो हेर्दा कि हेर्दा अब होइन आमा, कसो कुरो।
अनि अब त्यसको विचार अब त्यसको मना पसिया होइन, भित्र मना के छ अब बाघ छ कि भालु।
भनेछन् कि हामीलाई अब तपाईँहरूलाई त के कुरा गरेछन् त थाहा भएन आमा।
हामीसित त बिहा गर भन्दा गर्दिनँ बिहा भन्छ।
अब भन्छन्, अब आउने बित्तिकै नै कुरा गरेको थिएँ कि हामीसँग। अब दाइ अब घरको स्थिति हेर्दा पनि अलिकति त्यस्तै त्यस्तै छ, अब गाईबस्तुहरू अब बारीहरू खेतहरू पनि अब त्यस्तै त्यस्तै धेरै नै भयो। अब आमा एक्लै, अब आमा बाबाको बुढेसकाल लाग्यो, अब भाउजू एक्लैले पनि अब सबै कुराहरू भ्याउनु हुँदैन। अनि अब दाइ भनेको अब दाइ नि अब सधैँ घर बस्दैन, अब घर बसेर पनि भएन नि त।
अरे भिडियो गराएको छ क्या यसले फेरि?
ए होइन आमा, के अरे सबै कुराहरूलाई यताउति हेरेर नि अब
होइन, कहाँको पानी नै यसले
हुँदैन। अब एकचोटि अब दाजुभाइ अब बाहिर गइयो भने पनि अब मैले बिहे गरेर गएँ भने पनि अझ राम्रो होला भन्ने कुरा नि गरेँ।
ले
अब त्यो भएर पनि अब मैले पनि भनेँ अब भाइलाई, अब तिमीले चालेको कदमहरू पनि त्यति नराम्रो त होइन, अब सोचेको धेरै राम्रो हो।
लिएर
अब उनले भनेको कुराहरू पनि एक कुराले राम्रै हो नि त आमा, होइन त? अब त्यही आमा अब उनले अब ल्याउँछन् भनेपछि अब राम्रै होस् होइन आमा?
होमवर्क गरी
आमा ल टेन्सन नगर्नु।
जिन्दगी जान पर्यो,
अब बेलुकातिर अब बुहारी आउँछिन् आज,
भोलि बाइक अब बाइक
बालाई पनि सोध्न पर्यो।
बाल अहिले तत्कालै भन्नु परेन, अहिले बेलुका अब हामी गएपछि अब के कस्तो हुन्छ अब उता पनि
बुढीहरू चक्कर आउन लाउँदिनँ।
अब पछिको कुरा त कसले के देखेको त नि आमा, होइन? यता
यो मेरो घर आएर हिँड्ने रहेछ।
यो माया दिदीको घरबाट आमा घरबाट भनेको कि अब हेरौँ वहाँ गएर नि अब के कस्तो हुन्छ अब भनौँला नि हजुरलाई वहाँ गएपछि अब हामी हिँड्यौँ है आमा भनेर भनौँला नि त।
उता बाबाको
कसो भाइ, सही हो नि कुरा त?
हो दाइ, हो सही हो, ल्याउनु पर्छ दाइ, भोलि त ल्याउनु पर्छ।
बिहे त बेलैमा गरेको राम्रो हो कि होइन र?
हो के अरे कस्तो
गर्दा गर्दै अलिकति ढिलै भयो कि होइन?
बुढो भयो नि दाइ, 23 वर्ष भइसक्यो।
23 वर्ष भइसक्यो। ल ठिक छ,
अब होला नि बिस्तारै
बिस्तारै सबै कुराहरू के भन्छ अरे एकैचोटि हुँदैन होइन, सबै कुराहरू यताउति गरेर अब म्यानेज हुन्छ, राम्रै हुन्छ।
प्रगति हुन्छ।
के
जाऊँ उतै
भयो नि।
आमासित भयो के कुरा, ल आमा कुरो त्यही भयो, धेरै कुराहरू अरू दायाँ बायाँ नसोच्नु तपाईँले नि।
म बनाइदिन्छु।
गाइज होइन त अब फुलै फोकस गरेर आधा के भन्छ अरे आमाहरूलाई त भन्ने हो होइन, आमाहरूले त जहाँसम्म लाग्छ सबै कुराहरू सिरियसै लिनुभयो होला जस्तो लाग्छ यो भिडियोहरू तपाईँहरूले देखेर पनि होइन। तर आमाहरूसँग झुट नबोल्ने भन्छ नि होइन, तर पनि आज तपाईँहरूको लागि अब कन्टेन्टको लागि अब एकदमै झुट बोलियो, त्यसको लागि सरी भन्न चाहन्छु। सधैँभरि स्याड र इमोसनल भएर पनि हुँदैन नि त, कहिलेकाहीँ त एकदम रमाइलो रङ्ग रमाइलो पनि गर्नुपर्छ नि त गाइज। अनि त्यही भएर आज चाहिँ हाम्रो भ्लग चाहिँ यस्तै यस्तै भयो। अनि तर आमाहरूलाई सोचेको र भनेको जस्तोहरू अहिले केही पनि हुँदैन गाइज। अहिले किनकि अब हाम्रो एक हिसाबले त अब भएको बेला त होइन, तर पनि अब सबै कुराहरू हेर्दा यताउति हेर्दा अब हाम्रो लागि भन्दा पनि अब घर फ्यामिलीको लागि हेर्नुपर्छ, किनकि अब हामीले यत्रो यत्रो उमेर भइसक्यो नि त, अनि अझै पनि केही पनि गर्न सकेको छैन। अनि हाम्रो जिन्दगी त यस्तो छ होइन, अझै प्लस नभएर अब बिहे गऱ्यो अन्त अब अर्का छोरी ल्याएपछि त झन् अर्को छुट्टै तनाव हुन्छ, हामीलाई नभएर घर फ्यामिलीलाई पनि अर्कै तनाव हुन्छ गाइस। त्यही भएर आजको भ्लग चाहिँ जे जस्तो भए पनि एकदम रमाइलो भयो, आमाहरूसँग एकदम रमाइलो गरिदियो। अनि यहाँबाट चाहिँ अब आमाहरूलाई त अब साँझसम्म बुहारी लिएर आइन्छ भन्ने छ, अब त्यो कुराहरू चाहिँ केही पनि होइन गाइस है, जस्ट रमाइलोको लागि मात्र यहाँसम्म गरेको हो। अनि त्यही हो, मैले हजुरहरूलाई लामो भिडियो बनाउन चाहदिनँ। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्दै नेक्स्ट भ्लग छिट्टै आउँछ है त गाइस। ल बाई बाई गाइस।